त्यसैगरी निवासी श्री देशबहादुर राईज्यूलाई।
घरको रहेन जनता भोको र नाङ्गो भयो, ढल्दैछन् टहरा उही गरिबको।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको यस महत्त्वपूर्ण कार्यक्रमको सुरुवात भएको म यहाँहरूलाई अनुरोध गर्दछु र बौद्धिक अपाङ्ग पुनर्स्थापना समाजको सहयोगार्थ डिबी राईद्वारा निर्मित वृत्तचित्र कोही बर्बाद नहोस् भन्ने चित्र होइन, वृत्तचित्र कुनै चित्र चलचित्र उद्घाटन भएको यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, साथै मञ्चमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू लगायत तमाम उपस्थित सृजनशील मनहरूमा हार्दिक नमन। आज बौद्धिक अपाङ्गता पुनर्स्थापना समाजको सहयोगार्थ डिबी राईद्वारा निर्मित वृत्तचित्र प्रदर्शनी कार्यक्रम रहेको यहाँलाई अवगत नै छ र समय छोटो छ, मैले केही पनि भन्न चाहिनँ। यस कार्यक्रममा उपस्थित हुनुभएकोमा यहाँहरू समक्ष हार्दिक आभार, साहित्यिक प्रतिष्ठानद्वारा हार्दिक आभार व्यक्त गर्दछौँ, धन्यवाद व्यक्त गर्दछौँ र स्वागतम, धन्यवाद।
कवि श्री अरुण आकाशज्यूलाई आफ्नो रचना प्रस्तुत गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। श्री अरुण आकाशज्यू।
भोजपुर हुम मिठो गीत गाउँछु बास्तिमसँगै, भोजपुर हुम मिठो गीत गाउँछु बास्तिमसँगै, टेम्के हुम चोखो प्रीत लाउँछु बोखिमसँगै। भोजपुर हुम मिठो गीत गाउँछु बास्तिमसँगै, टेम्के हुम चोखो प्रीत लाउँछु बोखिमसँगै। हत्तगढीको फेदीदेखि साल्पा सिली चुङ्गसम्म, हत्तगढीको फेदीदेखि साल्पा सिली चुङ्गसम्म, गराभरि अटाउँछु असारको सिमसिमसँगै, टेम्के हुम चोखो प्रीत लाउँछु बोखिमसँगै। छातीभरि पौवादुङमा अरुण अनि सडानन्द, छातीभरि पौवादुङमा अरुण अनि सडानन्द, दसैँ तिहार लोसार अनि साकेलाको रिमझिमसँगै, गराभरि अटाउँछु असारको सिमसिमसँगै। मिली बसौँ विविध जाति भाषा रीति संस्कृतिका, मिली बसौँ विविध जाति भाषा रीति संस्कृतिका, हिन्दू बौद्ध किराँत कवीर अनि मुस्लिमसँगै, दसैँ तिहार लोसार अनि साकेलाको रिमझिमसँगै। सङ्खाम चुली चुलिएकै छ सिन्द्राङको शिर बनी, सङ्खाम चुली चुलिएकै छ सिन्द्राङको शिर बनी, मयुङ हाँस्छ रामप्रसाद र आम्चोकको हिमझिमसँगै, मयुङ हाँस्छ रामप्रसाद र आम्चोकको हिमझिमसँगै। भोजपुर हुम मिठो गीत गाउँछु बास्तिमसँगै, टेम्के हुम चोखो प्रीत लाउँछु बोखिमसँगै। हस्, धन्यवाद।
छयो हेर्ने छौ भोजपुरमा, हेर्ने छौ दरबार भोजपुरमा, मौका सुनौलो छयो। जान्थ्यौँ चामल किन्न गाउँ घरको बाटो नराम्रो थियो, त्यो बेला घरको धरान चतरा भन्सार हाम्रो थियो। सम्पूर्णमा सम्झिन चाहे।
र यहाँहरू समक्ष सरासर कविता वाचन गर्ने अनुमति चाहन्छु। जीवराज आश्रित फाउन्डेसन काठमाडौँमा आयोजित राष्ट्रव्यापी कविता प्रतियोगितामा तेस्रो हुन सफल कविता लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ समृद्ध नेपाल। हाम्रै हो धरती म भन्छु सजिलै नेपाल मेरो भनी, हाम्रै हो धरती म भन्छु सजिलै नेपाल मेरो भनी, साँच्चै सुन्दर सभ्यता छ शिरमा झुक्दैन कहिल्यै पनि। रोदी बालन देउडा र जित्तिलिचो देखेर घण्टा घर, रोदी बालन देउडा र तिलिचो देखेर घण्टा घर, पहिलो सूर्य उदाउने मुलुक यो नेपाल अर्को छ र, पहिलो सूर्य उदाउने मुलुक यो नेपाल अर्को छ र। मारुनी सब गण्डकी शिखरमा नाच्दै गरेको भए, सुन्ने छौ अब लोकका धुन सबै पाल्पा झरेको भए। एउटै स्वाद हरेकको छ रसिलो अम्बा अलैँचीहरू, बाँझो खेतभरि फलाउन सके संसार पुग्थ्यो बरु, बाँझो खेतभरि फलाउन सके संसार पुग्थ्यो बरु। काँडे भ्याकुर कस्तुरी छ वनमा चौरी चरेको स्थल, जन्मेरै भ्रिकुटी र बुद्ध अरनी यात्रा गरेको स्थल। यो नौलो दिनको बिहान नहुँदै के रात आयो कठै, त्यो थोत्रो इतिहासमा शहीदको नामै हरायो सबै। धेरै लेखक पत्रकार छ कतै के लेख्छ आफै हगि, जे लेखे पनि भो यहाँ सहजले सस्तो छ यो जिन्दगी। झुटा छन् अखबार लौ न कसले गर्दैछ बेताल यो, झुटा छन् अखबार लौ न कसले गर्दैछ बेताल यो। बोलेकै भरमा हुँदैन सजिलै समृद्ध नेपाल यो, बोलेकै भरमा हुँदैन सजिलै समृद्ध नेपाल यो। खोज्दैनौ कुलमा नझैँ मुलुकमा छन् धेर योद्धाहरू, मान्छे मानिसमा विभेद रहँदा के काम यस्तो गरौँ। नेपाली जगको हिमाल शिरमा मुस्कान चम्किरहोस्, इच्छा छैन अमेरिका मुलुक झैँ नेपाल नेपाल होस्, इच्छा छैन अमेरिका मुलुक झैँ नेपाल नेपाल होस्। पैसा धेर कमाउला र जिउला त्यो सोच सस्तो भयो, लाखौँ जान्छ विदेशको मुलुकमा समृद्ध कसको भयो। मान्छेले सपना विदेशतिरकै सारा सजाएपछि आमाको मन के हुनेछ घरमा बक्सा पठाएपछि, आमाको मन के हुनेछ घरमा बक्सा पठाएपछि। छोरीको पिरले दिनै मुलुकमा आमा नरुन्थ्यो भए, बन्थ्यो देश कतै अनेक घटना कहिल्यै नहुन्थ्यो भए। सोचे झैँ अहिले विकास नहुँदा साह्रै निराशा भयो, झुक्क्याई जनता लुटिन्न दुनियाँ कसको तमासा छ यो, झुक्क्याई जनता लुटिन्न दुनियाँ कसको तमासा छ यो। बाढीले धरती कटान गरिँदा सानो केही घरको रहेन जनता, भोको र नाङ्गो भयो। ढल्दैछन् टहरा उही गरिबको, बन्दैछ बेहालयो। ढल्दैछन् टहरा उही गरिबको, बन्दैछ बेहालयो। गर्दा भाषणमा हुँदैन सजिलै समृद्ध नेपालयो। बोलेकै भरमा हुँदैन सजिलै समृद्ध नेपालयो। धन्यवाद।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथि महानुभावहरू, सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो हतुवागढी कला साहित्य तथा संस्कृति प्रतिष्ठानले आयोजना गरेको डकुमेन्ट्री प्रदर्शनी, रचना वाचन र सांस्कृतिक कार्यक्रममा हामी सबै भेला भएका छौँ। मलाई यसमा अलिकति के मात्रै भन्न मन लागेको छ भने, हामी खास गरी भोजपुरको पनि हतुवावासीहरू हामी जहाँ गए पनि अथवा जहाँ रहे पनि हामीले आफ्नो स्थानीयताको प्रवर्धन सम्वर्धनको लागि लागि परेका छौँ र यो हामी सबैको कर्तव्य हामीले निभाइरहेका छौँ र यसको लागि प्रतिनिधि पात्रको रूपमा हाम्रो हतुवागढी कला साहित्य तथा संस्कृति प्रतिष्ठान रहेको मैले महसुस गरेको छु। खास गरी यसका अध्यक्षज्यूले जुन खालको सक्रियता देखाइराख्नु भएको छ र त्यसमा हामी सबैलाई बाँध्ने र संयोजन गर्ने भूमिका उहाँले जुन गरिराख्नु भएको छ, यो चाहिँ एकदमै सराहनीय छ भन्ने मलाई लागेको छ। र यसमा हतुवागढीको स्थानीय सरकारको नाताले यसका नेतृत्वकर्ता अथवा अध्यक्षज्यूले पनि सदाशयता सद्भाव राखिरहनु भएकै कारणले गर्दाखेरि यी यस्ता कार्यक्रमहरू सम्भव भएका हुन्। र योभन्दा अगाडि हतुवागढी यो प्रतिष्ठानले चाहिँ नि धेरै खालका कार्यक्रम गरिसकेको छ र हतुवागढीमा मात्रै सीमित नरहेर यहाँ पनि आज सुनसरीमा पनि यो कार्यक्रम, यस्तो खालको कार्यक्रमहरू आयोजना गर्न जुन सफल भइरहेको छ, यो हामी सबैको लागि एउटा गर्वको कुरा हो। र खास गरी हतुवागढीमा रहनुहुने र हामी यता रहनेलाई जोड्नको लागि पनि यो कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू अलिकति महत्त्वपूर्ण छन्, उद्देश्यमूलक छन् भन्ने मलाई लागेको छ। र हामी त अब यता नै झऱ्यौँ, यता नै बसिराखेका छौँ, तर फेरि हामीलाई पनि झकझक्याउने गरी, हामीलाई पनि लिएर जाने गरी प्रतिष्ठानले अथवा चाहिँ हतुवागढीले होइन गाउँपालिकाले पनि विभिन्न कार्यक्रमहरू गर्दै आइराखेको मैले चाहिँ नि महसुस गरिरहेको छु। हामीलाई त्यसपछि कस्तो लाग्दो रहेछ त भन्दाखेरि हामीले आफ्नो गाउँठाउँ छोडेर आइसकेपछि पनि मेरो थात थलो त त्यही हो, मैले त्यसको लागि के गर्नुपर्छ भन्ने महसुस र त्यो कर्तव्यबोध, त्यो दायित्वबोध पनि हामीलाई भइराखेको हुँदो रहेछ र हामी पनि समेटिनुपर्छ, हामीले पनि केही सोच विचार राख्नुपर्छ भन्ने खालको महसुस हामीलाई पनि हुँदो रहेछ र यो खालको वातावरण सिर्जना गरिराख्नु भएको छ। एकदमै सृजनात्मक गतिविधिहरू गरिराख्नु भएको छ हतुवागढी गाउँपालिका र प्रतिष्ठानले। आगामी दिनमा जे जस्ता कार्यक्रमहरू ल्याइरहेको छ, जे जस्ता योजनाहरू बनिरहेका छन्, ती सबै योजनाहरूमा हामीले आफ्नो ठाउँबाट योगदान गर्ने, सहयोग गर्ने, सदाशयता दिने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सचिवज्यूले अथवा सञ्चालकज्यूले कविताको लागि भन्नुभएको छ। प्राविधिक कारणले मसँग आज कविता फेला परेन। यहाँ मेरो नेट नचलेको कारणले गर्दाखेरि मेरो मोबाइलबाट पनि कविता डिस्प्ले भएन। मैले मुखैमा कविता चाहिँ मुखैमा मैले कविता पनि कण्ठ नगरेको कारणले गर्दाखेरि आज म कविता यहाँ वाचन गरिरहेको छैन। यसको लागि म सरी भन्न चाहन्छु। र धन्यवाद। मैले भर्खरै एउटा कविता यहाँ मेरो कविता फेला पारेँ। यो मैले हेरेरै भन्नुपर्ने भएको कारणले गर्दाखेरि धेरै धेरै धन्यवाद। र यही कविता भनौँला कि भन्ने लागिरहेको थियो मलाई। मैले यो हसनपुर कला साहित्य प्रतिष्ठानको कार्यक्रममा वाचन गरेको कविता हो र आज मैले यो कविता वाचन गर्दाखेरि यहाँ धेरै प्रबुद्ध सरहरू हुनुहुन्छ, हाम्रो हतुवागढी गाउँपालिका अध्यक्षज्यू पनि हुनुहुन्छ, लगायत सम्पूर्ण हुनुहुन्छ। उहाँहरूले सुन्नुभएको छैन यो कविता, यहाँहरू सबैले धेरैजनाले सुन्नुभएको छैन। त्यसैले यो कविता पढौँला भन्ने लागेको थियो। म यो कविता सुनाउन लागिरहेको छु। मेरो कविताको शीर्षक हसनपुरको लोकेसन। बिहानै उठेर यी भिरपाखाबाट घनका घन बाँस हुत्याउँदै अरुण किनारमा झार्नु अनि बगरमा पुगेर कोशीमा बगाउनु, जिन्दगी झकास छ है कृष्ण मगरजी। बिहानै उठेर यी भिरपाखाबाट घनका घन बाँस हुत्याउँदै अरुण किनारमा झार्नु अनि बगरमा पुगेर कोशीमा बगाउनु, जिन्दगी झकास छ है कृष्ण मगरजी। आखिरी बगाउनु छ बाँस, बगाउँछौ, बैंस बगे जसरी बगाउँछौ, तर तिमीलाई थाहा छैन सायद त्यही बाँसले सहरमा बेम्बु डिस्को बार बनेको छ, जहाँ ठुला मान्छेहरू रातमा रिफ्रेस हुन्छन् र दिनमा देशको चित्र कोर्छन्। मेलापातमा टिपेको सालको पात प्रेमपत्र जसरी पट्याउँदै मुठा पारेर बैरबन बजार झर्छौ र फिजाउँछौ। आखिरी बेच्नु छ पात, कौमार्य जसरी बेच्छौ, तर सोचेका छैनौ सायद त्यही सालको पातले बुनिएको टपरी 5 तारे होटलमा भित्र्याइन्छ। सुकिला मान्छेहरू डिनर गर्छन्, लगत्तै अनलाइनमा समाचार आउँछ, टपरीमा भात खाएर गरिबहरूको सम्मान। अब भाइरल हुन्छ टपरी, चर्चा सुरु हुन्छ परिचय, इतिहास र महत्त्वको। थुम्केली कसरी भयो तिम्रो जिन्दगी त महान यसकारण छ कि तिम्रो बाँस पात र तिनपानेले सहरमा के उत्पात गरिसक्यो हिसाब खोज्दैनौ तिमी। मिनरल वाटरको बोतलमा भरेर सिमलेबाट जेटबोटमा पठाएको चिउरीको तिनपाने सहरका गिलमेरी बोतलहरूमा टमाटम भरिन्छ, प्रत्येक बैठकमा मार्बल कपमा बाँडिन्छ। जिउमा सर र भिजेपछि चर्काचर्की सुरु हुन्छ। तिनपाने विष हो, तिनपाने औषधि हो, कहाँ बन्छ यो तिनपाने जवाब खोजिन्छ। तिम्रो गाउँ अर्थात् हसनपुर तिनपाने जोन घोषित हुन्छ। अब भाइरल भएको छ हसनपुर, सबैले फेसबुकमा सोध्या सोधैछन् आखिरी कस्तो ठाउँ हो, कहाँ पर्छ हसनपुर। म त हाँसेरै मर्छु कि क्या हो धर्मुसे जस्तै, जब खोज्छन् मान्छेहरू हसनपुरको लोकेसन सामाजिक सञ्जालमा। कहाँ यति सजिलो छ र पत्ता लगाउन हसनपुर, न भेटिन्छ गुगलमा खोजेर, न पुगिन्छ कोलम्बसको कम्पास यात्राबाट, न पुगिन्छ चढेर हेलिकप्टर र प्याराग्लाइडिङ, न देखिन्छ दूरबिनबाट, न त देखिन्छ सपनामै। हसनपुर पुग्नलाई त हिँड्नुपर्छ, हिँडिरहनुपर्छ, साङखाम डाँडा र कोशी भङ्गालो छिचोल्नै पर्छ, कविता राई लडेको अकरे भिर तर्ने हिम्मत गर्नै पर्छ। हसनपुरको विशेषता यही हो कि यो कृष्ण मगरको मनको इपिसेन्टरमा पर्छ, जहाँबाट कम्पन पराकम्पनहरू छुट्न सक्छन्। के हसनपुर देश होइन र? Thank you, thank you, धन्यवाद।
उहाँको नाम हो ईश्वर राई, जो शिक्षा क्षेत्रमा काम गर्नुहुन्छ। मैले देखेको छैन, भेटेको छैन, तर उहाँको बारेमा धेरै कुरा सुनेको छु। उहाँलाई म सबैभन्दा पहिला नमन गर्न चाहन्छु। त्यस पछाडि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण मैले मान्ने जनहरूप्रति, मैले मान्नुपर्ने स्रष्टाहरूप्रति नमन गर्दै म मेरो रचना प्रस्तुत गर्न खोजिरहेको छु। परदेश रहँदाखेरि गाउँ सम्झेर लेखेको एउटा मेरो गीत थियो। मैले आज गाउँमै सुनाउनु उपयुक्त हुन्छ भन्ने सोचेर त्यसैलाई म प्रस्तुत गर्दैछु। परदेशीको दुःख हजुर कसले सुनिदिने, रसाउँदा आँखा हजुर कसले पुछिदिने। परदेशीको दुःख हजुर कसले सुनिदिने, रसाउँदा आँखा हजुर कसले पुछिदिने। तिर्ताल बाजे गाउँघरमा के छ आज भोलि, तिर्ताल बाजे गाउँघरमा के छ आज भोलि, लेखिदेऊ न चिठी एउटा मनको कुरा खोली। सानो फुच्चे कत्रो भयो, मेजर बाबाई कस्तो भयो, सुन्दैछु म बाबुरामनी स्कुल छाडी अरब गयो, सुन्दैछु म बाबुरामनी स्कुल छाडी अरब गयो। चतरामा पानी बाँड्ने नन्दलालको एक तारे, चतरामा पानी बाँड्ने नन्दलालको एक तारे, ज्ञानी बन्नु भन्थे सधैँ हलदार बुढा हजुरबाले, ज्ञानी बन्नु भन्थे सधैँ हलदार बुढा हजुरबाले। के गर्दैछन् खुर्चे नेत्रे होक्लाबारे भोटे, के गर्दैछन् खुर्चे नेत्रे होक्लाबारे भोटे, कहिले टेक्ने डाँडा घोपा कालो पत्रे रोटले, कहिले टेक्ने डाँडा घोपा कालो पत्रे रोटले। धन्यवाद। मेरो सिर्जना सकिएको घोषणा गर्दछु।
उद्घोषकज्यू, विभिन्न म्याचमा आसीन मूर्धन्य व्यक्तित्वहरू जो हुनुहुन्छ, मैले छोटोमा सम्झन चाहे, उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। समयले पनि नेटो काटेको छ, रात छिप्पिँदै गइरहेको छ। यहाँहरू समक्ष साहित्य हाउकुची लागे पनि म दुईवटा गजलहरू चाहिँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। मेरो गजलका शेरहरू यस्ता छन्। सबै गुण अवगुण हुन्छ साहित्यमा, सबै गुण अवगुण हुन्छ साहित्यमा, मधुर मिठास नुन हुन्छ साहित्यमा, सबै गुण अवगुण हुन्छ साहित्यमा। अन्याय र अत्याचारको चित्कार बोल्छ, अन्याय र अत्याचारको चित्कार बोल्छ, देशको धमिरा खाने घुन हुन्छ साहित्यमा, सबै गुण अवगुण हुन्छ साहित्यमा, मधुर मिठास नुन हुन्छ साहित्यमा। अन्धकारको त्यो साम्राज्य भत्काउनलाई सधैँ, अन्धकारको त्यो साम्राज्य भत्काउनलाई सधैँ, पूर्णिमाको उज्यालो जुन हुन्छ साहित्यमा, सबै गुण अवगुण हुन्छ साहित्यमा, मधुर मिठास नुन हुन्छ साहित्यमा। बुझ्नेलाई रस र राग, नबुझ्नेलाई खुर्पाको पिँड, बुझ्नेलाई रस र राग, नबुझ्नेलाई खुर्पाको पिँड, नयाँ संसार जन्माउने भ्रूण हुन्छ साहित्यमा, सबै गुण अवगुण हुन्छ साहित्यमा, मधुर मिठास नुन हुन्छ साहित्यमा। धन्यवाद। म अर्को एउटा पनि यहाँहरू समक्ष एउटा गजल प्रस्तुत गर्न गइरहेको छु। मेरा अर्को गजलको शेरहरू। पर्खिएर बस्छु सधैँ सुन लिएर आउनु ठुले, पर्खिएर बस्छु सधैँ सुन लिएर आउनु ठुले, धेरै वर्ष खान पुग्ने नुन लिएर आउनु ठुले। फाटेका ती झुपडीका भित्ताहरू टालिराख्छु, फाटेका ती झुपडीका भित्ताहरू टालिराख्छु, भित्ताहरू रङ्गाउन चुन लिएर आउनु ठुले, पर्खिएर बस्छु सधैँ सुन लिएर आउनु ठुले, धेरै वर्ष खान पुग्ने नुन लिएर आउनु ठुले। वियोगको आजकल म वियोगको गीत बजाई रोइरहन्छु आजकल म, मिलनमा नाच्न मिल्ने धुन लिएर आउनु ठुले, पर्खिएर बस्छु सधैँ सुन लिएर आउनु ठुले, धेरै वर्ष खान पुग्ने नुन लिएर आउनु ठुले। फाटिसक्यो मखमली चोली पनि धुजा धुजा, फाटिसक्यो मखमली चोली पनि धुजा धुजा, जाडो गर्मी दुवै धान्ने उन लिएर आउनु ठुले, पर्खिएर बस्छु सधैँ सुन लिएर आउनु ठुले, धेरै वर्ष खान पुग्ने नुन लिएर आउनु ठुले। बालुवाका महकसरी बुन्यौ सपना नि धेरै, बालुवाका महकसरी बुन्यौ सपना नि धेरै, यथार्थ त्यो खुसीको जुन लिएर आउनु ठुले, पर्खिएर बस्छु सधैँ सुन लिएर आउनु ठुले, धेरै वर्ष खान पुग्ने नुन लिएर आउनु ठुले। हस्त, धन्यवाद।
हाम्रो हत्तगढी कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठानको कमिटीका सदस्य भाइ अर्जुन राई भाइलाई आज स्रष्टा सम्मान कार्यक्रम गर्ने रहेको कुरा पनि जानकारी गराउँदै यो कार्यक्रमलाई म अगाडि बढाउन लागिरहेको छु। आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुन म अर्जुन राईज्यूलाई यस स्टेजमा हार्दिक निमन्त्रण गर्न चाहन्छु र यो सम्मान पत्र वितरण गरिदिन हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि अनि विशेष अतिथिद्वारा बधाईका साथ यो सम्मान पत्र वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र सम्मान पत्रको यो बेहोरा म सरसर्ती वाचन गर्न लागिरहेको छु। हत्तगढी कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठान हत्तगढी भोजपुर नेपाल स्थापना 2074 सम्मान पत्र श्री अर्जुन राईज्यू, हत्तगढी 4 भोजपुर नेपाल। तपाईँ हत्तगढी क्षेत्रका एक नव उदीयमान साहित्यकार हुनुहुन्छ। नेपाली साहित्य भण्डारलाई समृद्ध बनाउन सक्रिय युवा तपाईँ विभिन्न स्थानमा आयोजित साहित्यिक प्रतियोगिताहरूमा सहभागी भई पुरस्कृत हुन सफल भई हतुवा क्षेत्र र हतुवावासीको समेत शिर उच्च बनाउनु भएको छ। यहाँका स्पातिलो वस्तुपरक साहित्य लेखनले समाज परिवर्तन र अग्रगमनमा पुर्याएको उल्लेखनीय भूमिकाको उच्च मूल्याङ्कन गर्दै नेपाली साहित्य आकाशमा मूर्धन्य हस्तीका रूपमा आफूलाई स्थापित गर्दै तथा नेपाली साहित्य भण्डारलाई सशक्त टेवा पुर्याउन निरन्तर सफलता मिलोस् भन्ने सदिच्छासहित धरान 17 स्थित उदय सामुदायिक भवनको सभा हलमा भवनमा सम्पन्न बौद्धिक अपाङ्गता पुनर्स्थापना समाजको सहयोगार्थ डिबी राईद्वारा निर्मित वृत्तचित्र कोहि बर्बाद नहोस् विशेष च्यारिटी शो तथा विविध सांस्कृतिक प्रस्तुति, साहित्य सिर्जना वाचन र सम्मान कार्यक्रमका बीच यो सम्मान पत्र प्रदान गरिएको छ। इतिसम्म 2076 कार्तिक 15 गते शुक्रबार प्रमुख अतिथि श्री शरण कुमार राई अग्रज साहित्यकार, विशेष अतिथि श्री प्रेम कुमार राई अध्यक्ष हत्तगढी गाउँपालिका, हत्तगढी कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष श्री कृपाल सिंह राई, सचिव श्री लालबहादुर राईज्यू। अब यो सम्मानपत्र वितरण गरिदिन हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि र विशेष अतिथि ज्यूलाई अनुरोध गर्न चाहन्छु। एकपटक यो सम्मानपत्र वितरण गरिरहँदा जोरदार तालीले स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई छ भाइ, अझै पनि साहित्य क्षेत्रमा उत्तरोत्तर प्रगतिको कामना। हत्तगढी कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठानबाट धेरै धेरै हामीले अझै पनि उच्च साहित्य क्षेत्रमा योगदान पुर्याउनुहुनेछ, एउटा वरिष्ठ साहित्यकार हुनुहुनेछ भन्ने अपेक्षाका साथ हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
र आज ऐतिहासिक दिन जीवनको लेखन यात्रामा एउटा जिम्मेवारी सुम्पिनु भएको छ। एउटै साहित्यिक प्रतिष्ठानको सदस्य आफ्नै कमिटीबाट आफैलाई सम्मान गरे जस्तो पनि झस्छ हेर्दा, तर एउटा पारिवारिक सदस्यमा सन्तानको उत्तर प्रगतिको चाहना गर्दै परिवारले गर्ने प्रेरणा स्वरूप आज समिति मार्फतबाट एउटा जिम्मेवारी दिनुभएको छ। अघिल्ला दिनहरूसम्म लेख्दै जाँदा कुनै ठाउँमा रोक्दा पनि आराम मिल्ने खालको अवस्था भए पनि अब चाहिँ भने निरन्तरता दिनुपर्ने एउटा चुनौती स्वरूप आजको समय खडा भएको छ र सोही अनुरूप अघि बढ्ने, सकेसम्म अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र साहित्य तपाईँले बुझेको विषयवस्तु र मैले बुझेको विषयवस्तु मात्रै प्रस्तुतिमा फरक बन्नै लाग्छ साहित्य हो। तपाईँलाई जे थाहा छ हामीले त्यही तपाईँलाई थाहा दिनलाई कलात्मक रूपले प्रस्तुत गर्नु पनि एउटा साहित्य नै हो जस्तो लाग्छ। जस्तो कि मैले भन्न चाहेँ, भर्खरै चर्चाको विषय बनेको विषयवस्तुमा मैले केही केही कुराहरू लेख्दै थिएँ, यहाँहरू समक्ष अनुमति वाचन गर्दछु। सोझाती जनता जलाउनैटा भट्टी छिराएपछि, सोझाती जनता जलाउनैटा भट्टी छिराएपछि, यस्तै हुन्छ अझै जिताउन सधैँ माला भिराएपछि, यस्तै हुन्छ सधैँ जिताउन अझै माला भिराएपछि, बालुवाटार सबै बनेछ उसको, दर्ता उसैको थियो, साँच्चै मालिक हो उही जमिनको, कस्तो प्रथा देखियो भन्दै निकै अनलाइन समाचार पत्र पत्रिकातर्फ प्रचार प्रसारमा आएको विषयवस्तु तपाईँलाई पनि थाहा छ। मैले यसैमा लेखेँ, कविता बनाएँ। यस्तै यस्तै विषयवस्तुलाई समेट्दै साहित्यिक रचना सिर्जना गर्ने क्रमसँगै आज यो दिनसम्म आइपुगेको छु र सम्मान गरिदिनु भयो, उपस्थित भइदिनु भयो, आउनुभयो, यहाँहरू सम्पूर्णमा हार्दिक आभार। र आज मैले सम्झिनै पर्छ, जति बेला केही केही कविताको अन्तिमको टुक्रा मात्रै मिलाउँदै थिएँ, पातलेपानी साहित्यिक प्रतिष्ठानद्वारा आयोजित गजल गोष्ठीबाट काफिया रदिफ हुँदै तखल्लुस मिलाउँदै हतुवागढी कला साहित्यिक प्रतिष्ठानमा आबद्ध हुँदै साहित्यिक सिर्जनाको ह्रस्व दीर्घ छन्द कवितातर्फ अघि बढेको छु। र त्यति बेला भन्नुभएको थियो, हतुवागढी छिर्दै गर्दा कवि अर्जुन राई भन्न पाइयोस् भनेर आदरणीय गुरु प्रकाश दिप्साली विरागज्यूले भन्नुभएको थियो। सायद त्यही स्तरसम्म त पुगेको छैन होला, तर त्यही दिनको प्रेरणा स्वरूप आजको प्राप्ति हुन सक्छ र उहाँलाई सम्मान गर्न चाहन्छु, उद्घोष गर्न चाहन्छु र सम्पूर्ण मनहरूमा हार्दिक नमन, धन्यवाद।
अर्जुन राईज्यूलाई उहाँले आफ्नो मन्तव्यसहित सम्मान पत्र ग्रहण गरिसक्नु भएको छ। उहाँलाई
बच्चाहरूलाई बम दिएर खेल है भन्नु जत्तिकै हो। यस्ता कुराहरू त राम्रो नराम्रो थाहा नपाइकनै प्रयोग गर्छन् अनि गजब रिस भन्छन्। धन्न ठिक समयमा आएर खबर गर्नुभयो। उनीहरूलाई पैसा।
चाहिँ नकारात्मक पर्न सक्छ। त्यसकारण विकास निर्माणका कुराहरू हामीले कुनै न कुनै ढङ्गले अगाडि बढाइरहेका छौँ कि मलाई लाग्छ हतुवागढी गाउँपालिका एउटै वडा, वडा नम्बर लगभग अब दुईवटा पक्की पुलले जोडिने ठेक्का बिट भइसकेको छ। त्यस्तै गरी सायद हतुवागढी गाउँपालिका नै यस्तो गाउँपालिका बन्दैछ कि सुनबालुवा सहितको र चुहार र मचुवाको सहित तीनवटा पुल लाग्ने तर्खरमा छ। त्यसकारण पनि हतुवागढी गाउँपालिका म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू हतुवागढीदेखि रोजगारीको अन्य अवसरको सन्दर्भमा सुविधा सम्पन्न ठाउँको खोजी गर्ने क्रममा तपाईँहरू धरान, इटहरी, विराटनगर आइपुग्नु भएको छ र म आग्रह गर्न चाहन्छु कि हतुवागढी गाउँपालिकामा जन्मथलो भएर जुन कर्मथलो बनाउनु भएको छ, फेरि तपाईँहरू यसलाई एकपटक हतुवा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु कि तपाईँहरूले हतुवागढीलाई राम्रो बनाउने कुरामा, हतुवागढीलाई सुन्दर बनाउने कुरामा तपाईँहरूको पनि योगदान आवश्यक छ, तपाईँहरूको पनि सहयोग आवश्यक छ। त्यसकारण म कुनै पनि बेलामा धरान, इटहरी, विराटनगर आएको बेलामा मैले सामान्यतः भेटघाट गर्ने पनि गरेको थिएँ। यो पटक त्यस्तो सोच थिएन, तैपनि एउटा तराई झर्ने सन्दर्भमा आज यो कार्यक्रमलाई सन्दर्भ पारेर मैले हिजै मात्रै गाउँ फर्किने भनेर योजना थियो, तर यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरूसँग भेटघाट हुनेछ, थोरै भए पनि आफ्नो कुरा राख्ने एउटा सन्दर्भ हुनेछ र शुभकामना आदान प्रदान गर्ने एउटा अवसर पनि प्राप्त हुनेछ भनेर म तपाईँहरूको बिचमा उपस्थित छु। धेरै विषयवस्तुहरूमा, विकास निर्माणका धेरै कुराहरूमा, समाज परिवर्तनका धेरै कुराहरूमा हामीले जे कुरा गर्न खोजिरहेका छौँ तपाईँहरूको साथ सहयोगको अपेक्षा मैले गर्न चाहेको छु र तपाईँहरूसँग फेरि पनि आगामी दिनहरूमा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, बाटोघाटो, बिजुली, पर्यटनको क्षेत्रमा, भाषा संस्कारको सन्दर्भमा, कला साहित्यको सन्दर्भमा, सबै सबै क्षेत्रहरूमा हतुवागढी गाउँपालिका एउटा केही न केही नयाँ ढङ्गले अगाडि बढ्ने सोच रहेको, योजना रहेको कुरा र त्यसमा तपाईँहरूको तर्फबाट पुग्न सक्ने सहयोगको सन्दर्भमा म तपाईँहरूसँग फेरि पनि छलफल अन्तर्क्रियामा कुनै पनि बेला हुने नै छु। आज यो समयको बेलुकाको समय भएको हुनाले पनि म तपाईँहरूको लामो समय नलिकन फेरि पनि यो कोही बर्बाद नहोस् ले केही न केही हामीलाई सन्देश दिएको छ। यो सन्देशलाई हामीले आफ्नो गाउँठाउँमा, आफ्नो परिवारमा पुर्याउन सक्यौँ भने पनि यो यसको ठुलो उपलब्धि हुनेछ। र फेरि पनि मैले डिबी राई लगायत अर्जुन भाइलाई फेरि पनि हार्दिक हार्दिक गाउँपालिका तर्फबाट शुभकामना र बधाई व्यक्त गर्दै आगामी दिनहरूमा सहित यो सन्दर्भहरूमा अरू सांस्कृतिक, साहित्यिक, कलाको क्षेत्रमा अरू बढी घनीभूत ढङ्गले कसरी लाग्न सकिन्छ, आफ्नो क्षेत्रबाट कसरी योगदान पुर्याउन सकिन्छ र म एउटा गाउँपालिकाको अध्यक्ष भएको नाताले, अभिभावक भएको नाताले र सामाजिक परिवर्तनको लागि, विकास निर्माणको लागि हिजोदेखि केही न केही गर्न कोसिस गरेको नाताले पनि म सबैको साथ सहयोगको अपेक्षा गर्दै आफ्नो मन्तव्यलाई यति गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
भव्य एउटा साहित्यिक महोत्सव गऱ्यौँ। त्यसपछि हामीले एउटा हाम्रो डिबी राईद्वारा निर्देशित निर्मित किन बर्बाद कोही बर्बाद नहोस् भन्ने एउटा वृत्तचित्र प्रदर्शनको माध्यम बनाएर यहाँ हामीले समग्र हत्तलीहरूलाई गोलबन्द गराउने, साहित्यिक खुराक दिने, हत्तगढीभित्रका कला साहित्य र सिर्जना भएका कुराहरूलाई यहाँ प्रस्ताउने, प्रदर्शन गर्ने आदि उद्देश्य रहेको कारणले गर्दाखेरि हामीले यो कार्यक्रम एउटा 4 दिनको एक्सर्साइजले गर्दाखेरि यो भएको। सायद हामी हाम्रो निर्माता डिबीज्यूले एक महिना अगाडि यो कुराहरू हामीसँग सेयर गर्नुभएको भए अझै पनि यो सभ्य र भव्य हामीले अपेक्षा गरेको भन्दा धेरै कुराहरू गर्न सकिन्थ्यो होला। तर यो बिचमा उहाँको बिदा नमिल्ने र 4 दिनको बिचमा चाहिँ यो कार्यक्रम हामीले सेड्युल गरेका हौँ। कला साहित्य प्रतिष्ठानको हाम्रा कला साहित्य प्रतिष्ठानका पदाधिकारीहरू भोजपुरबाट आउनु भएको छ यहाँ, र जे जस्तै भए पनि हामीले कार्यक्रम गर्न खोज्यौँ र विशेष त हाम्रा निम्तोलाई सहर्ष स्वीकारेर आफ्नो महत्त्वपूर्ण समय जो चाहिँ हामीले थाहा छ शारीरिक अस्वस्थताले बिस्तारो बिरामीले हाम्रा आजको प्रमुख अतिथि अस्वस्थ हुनुहुन्छ, हामीलाई धेरै अगाडिदेखि थाहा छ। र पनि उहाँ एकदम नै निश्चल भएर कार्यक्रमको एउटा नजर गरेर जुन एउटा डकुमेन्ट्रीको कुरा बौद्धिकताको ढङ्गले, बौद्धिक र तार्किकताको ढङ्गले व्याख्या गर्नु हो। उहाँ स्वयं साहित्यकार हुनुहुन्छ। उहाँबाट लिखित कृतिहरू डिप्लोमामा पढाइ हुन्छ र सायद हाम्रो बानी हाइफाई गर्ने चलन हुँदैन। शरण सरको बानी त्यस्तै छ, किनभने उहाँ शालीन, धेरै गफ नगर्ने, तर उहाँको कृतिहरूमा अहिले दम छ। त्यसैले नेपाली साहित्य विधामा उहाँको डिप्लोमामा पढाइ हुन्छ उहाँको कृतिहरू। र उहाँ जस्तो आज अतिथि, प्रमुख अतिथि बनाउनु पाउँदाखेरि कला साहित्य प्रतिष्ठान धेरै आभारी छ। र विशेष फेरि पनि म के भन्न चाहन्छु भने हत्तगढी कला साहित्य प्रतिष्ठान हत्तगढी गाउँपालिकाबाट एउटा धेरै कुराहरू साथ सहयोग पाएर हुर्किएको प्रतिष्ठान हो, जो चाहिँ नि हाम्रो गाउँपालिका अध्यक्षज्यूको महत्त्वपूर्ण समयलाई पनि राखेर यहाँ आज उपस्थित हुनुभएकोमा उहाँलाई पनि मुरी मुरी धन्यवाद। र जे जस्तै भए पनि हामी आगामी दिनहरूमा फेरि पनि हाम्रो अर्को स्टेप भनेको यो केही निकट भविष्यमै साहित्यिक दर्पण प्रकाशन गर्ने कार्यक्रम रहेको छ, जसमा हामी गत वर्ष सभ्य र भव्य गरेका कार्यक्रमहरूको स्रष्टाहरूको सिर्जनाहरू पनि हामी कृतिहरू पनि हामी अनुरोध गर्नेछौँ, सङ्कलन गर्नेछौँ। र यो 76 सालभित्रमा हामीले एउटा हत्तगढी साहित्यिक दर्पणको रूपमा हामी तयार गर्ने हामी जमर्को कस्दैछौँ। हेरौँ, समयले साथ दिन्छ होला। हाम्रो एकता र जुन चाहिँ एकताले पक्कै पनि हामी त्यो कृतिहरू प्रकाशन गर्नेछौँ। र आज जुन सबै भेला भएर कार्यक्रमलाई शोभा बढाइदिनु भयो र कलाकार साथीहरू, नृत्यकार भाइ बहिनीहरू, अतिथि मित्रहरू, प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्णलाई धन्यवाद दिँदै र आजका हाम्रा जुन स्वयंसेवक भाइहरू जो कार्यक्रमको लागि धेरै खट्नुभएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद। सुरक्षाकर्मी मित्रहरू जो चाहिँ सुरुदेखि अन्त्यसम्म बसेर हामीलाई सुरक्षा प्रदान गर्नुभएकोमा विशेषतः वडा प्रहरी कार्यालय धरान सत्रलाई पनि विशेष धन्यवाद। त्यस्तै यस उदय सामुदायिक वन उपभोक्ता समितिले हल प्रदान गरेर यो कार्यक्रम सञ्चालनमा ठुलो भूमिका निभाउनु भएकोमा वन समुदायलाई पनि विशेष धन्यवाद दिँदै अब तपाईँहरूको माझमा यो कार्यक्रम जे जस्तै रहे तापनि अब म अन्त्य समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।